शशिकलाको कला राम्रो लाग्यो कमल फुयाललाई, त्यसपछि तिमी मन पर्यो हैन?
हजुर, उहाँको फर्स्ट हो नि त।
साँच्चै नै मन पराएर राख्नु भएको रहेछ, खुसी लाग्यो। मैले जान्न चाहेको यही हो।
उहाँको लागि म फुल टाइम नै दिन सक्छु। माया भन्ने चिज जसरी पनि गर्न सकिन्छ अरे।
तपाईँलाई स्वागत छ अखबार अनलाइन टिभीमा।
धन्यवाद, नमस्ते सबैजनालाई हेरेर बस्नुभएको अनलाइन अखबार टिभीलाई।
सबैभन्दा पहिला के छ यहाँको हालखबर?
हजुर, एकदम ठिक छ भन्नुहोस्।
एकदम ठिक छ मात्रै।
हजुर, होइन एकदम धेरै नै भन्नु खोजेको।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त पनि त्यति धेरै नै ठिकै, जे समयअनुसार चलिरहेको छु।
शशिकला माझीको हिजोको जिन्दगी र आजको दिन जिन्दगी अलिकति तुलनात्मक हिसाबले थोरै कम्पेयर गर्नु होला।
हजुर, जस पहिलाको र अहिलेकोमा धेरै डिफ्रेन्स छ। अहिले म धेरै खुसी छु।
धेरै बिजी पनि हुनुभएको छ।
हजुर, बिजी भएर खुसी भएको छु।
एउटा शब्द छ नि, यत्र तत्र सर्वत्र,
हजुर,
यता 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 उता नभए होइन, यता
त्यो हो कि होइन?
सायद हुन पनि सक्छ।
भोलिको दिनमा हुनसक्छ, आज स्ट्रगल फेजमै त्यो उदयमान नक्षत्र भन्छौँ नि हामी।
हजुर, एकदम। हजुर हजुर
शशिकला माझीप्रति चिन्नेहरू, शशिकला माझीलाई चिन्ने परिचितहरू पनि धेरै हुनुहुन्छ र शशिकला माझीहरूलाई धेरैले चिन्नु पनि हुन्न। हामीलाई देश र विदेशमा रहेर धेरैले हेरिराख्नु भएको छ, तपाईँका फ्यान फलोवर्सहरूदेखि लगाएर अननोनहरूले पनि हेरिराख्नु भएको छ।
हजुर हजुर।
शशिकला माझी को हो?
भन्दा नि म आफैमा कला भएको भए सायद मैले शशि मात्र थियो अनि कला पनि राखेको थिएँ भएर।
ओहो, कति राम्रो कुरो जुराउनु भयो। मैले सोध्नेवाला थिएँ, तपाईँले शुभारम्भमै भन्नुभयो होइन।
हजुर हजुर
जस्तो तपाईँको नाम शशि, त्यसपछि कला आफैले राख्नु भएको,
के मुखडी हेर्छ खालि
हजुर।
कला खासमा केले छोएर अथवा तपाईँले के देख्नुभयो र कला जुराउनु भयो आफ्नो नाममा?
खासमा कस्तो हो भने म सबै कुरा गर्नलाई एकदम एक्साइटेड हुन्छु, म गर्न पनि सक्छु। त्यही भएर जस डान्स मात्र नभएर अभिनय अनि म गेमहरू पनि खेल्छु, त्यही भएर।
भनेपछि तपाईँलाई बहुआयामिक भन्दा कस्तो होला?
त्यो त अब हजुरहरूले देख्नुहुन्छ अनि भन्दा केही फरक पर्दैन।
हामीले भन्दा पनि अडियन्सहरूले, दर्शकहरूले देख्नुहुन्छ होइन, र देखि पनि रहनु भएको छ शशिकला माझी एउटा बहुआयामिक व्यक्तित्व हो
हजुर हजुर, एकदम।
सबैजना मान्छेमा
भनेर धेरैले चिन्नु पनि भएको छ, तर कतिले चिन्नु भएको छैन। वास्तवमा शशिकला माझीको रुचि चाहिँ के हो, अहिले केमा व्यस्त हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
म अहिले म्युजिक भिडियोमै व्यस्त छु भन्नुपर्ला।
है
जस अरू त सबै त्यस्तै नर्मलै हो, म्युजिक भिडियोलाई चाहिँ म बढी फोकस नै गरिरहेको छु।
तपाईँको डेब्यू कसरी भएको थियो यो रङ्गिन दुनियाँमा जान्न?
एउटा कति हुन्छ सस्तो
सपना त सानैदेखिको र पनि अब बिचमा कस्तो भएको थियो भने हुन्छ नि हरेक प्रब्लम आउँछ मान्छेमा होइन, त्यस कारणले मैले बिचमा ग्याप गरेको थियो।
त्यो 15 रुपियाँ पर्ने 3 रुपियाँ 3 रुपियाँ भनेपछि कतिवटा छ
अनि अहिले चाहिँ अब चलिरहेछ भनौँ।
अहिले जसो तसो
2400।
हजुर हजुर।
चलाइराख्नु भएको छ। अब जस्तो शशिकला माझीलाई पहिला यो रङ्गिन दुनियाँमा पाइला चाल्नको लागि त्यो पाइला राख्ने ठाउँ दिने चाहिँ को हो व्यक्ति?
74को हिसाब गर्दैछु। होइन 2400 2400 14 होइन, 3 रुपियाँ इन्टु 2400 भनेको
खासमा म कसरी आएको भन्नुपर्दा नि यो दुई किनार मुभी सङदेखि हो होइन।
कहाँ 2400 800
अनि अब अरूहरूमा पनि गर्न त गरेको थिएँ।
3 इन्टु
खासमा त्यहाँदेखि चाहिँ मलाई बढी हुन्छ नि मनदेखिकै अब चाहिँ यसो गऱ्यो भने के हुन्छ कि भन्ने लागेर चाहिँ म यसरी अब म्युजिक भिडियोतिर बढी फोकस गरेको।
24 अहिले 800 छान्नु होला। अनि कति 1500-1600 जानुहुन्छ होला होइन? त्यो त एउटा फ्यामिलीबाट दुईजना ए त्यसो
तपाईँलाई धेरैले रुचाउनु भएको छ, धेरै तपाईँका फ्यान फलोवर्सहरू छन्, कारण के हो?
त्यो एभरेज फाइनेन्समा
तपाईँ जिरो लेभलबाट सिडी चढ्दै चढ्दै यो रफ्तारसम्म आउनुभएको होइन।
हजुर
यता कता कता छ
तपाईँलाई धेरैले साइड डान्सर भनेर पनि चिन्छन्, कतिको राम्रो नाच्नुहुन्छ हो?
हजुर, एकदमै।
यहाँ एउटा छ
अब त्यो त हजुरहरूले भिडियो हेर्नुहोस् राम्रोसँगले, अझै अरू भिडियो पनि आउँदैछ त्यो पनि हेर्नुहोस् अनि थाहा पाइहाल्नुहुन्छ नि अब कसरी भन्दा नि।
कता कता
अहिले यहाँनिर हामी फ्रेम आउट नहुने भएको भए तपाईँले नाचेर पनि देखाउनुहुन्थ्यो।
एकदम एकदम मलाई डान्स गर्नु भने चाहिँ एकदम केही कुरा पनि कम्प्रोमाइज गर्नु मन लाग्दैन, डान्स भनेर चाहिँ फ्रिडम गर्नु मन लाग्छ क्या।
कमल वैद्य केवल कमल
तपाईँ फ्रिल्यान्सर, फ्रिस्टाइल डान्स धेरै गर्नुहुन्छ।
हजुर एकदम।
डान्सको तपाईँको यो डान्सप्रतिको लगाव, झुकाव अनि म डान्स नै गर्छु, यो रङ्गिन दुनियाँमै छाउँछु भन्ने चाहिँ बच्चैदेखिको तपाईँको रुचि?
मैले सधैँ मैले खाना
एकदमै एकदम। सपना रुचि सब छ क्या, डान्स म्युजिक नै लाइफ जस्तो लाग्छ क्या मेरो चाहिँ।
म नाम सोधेको छैन
त्यसो हो भने यो रङ्गिन दुनियाँबाटै म केही गर्छु भनेर रङ्गिन दुनियाँमै एउटा अनौठो सपना देख्नेहरू को लागि एउटा राम्रो अवसर पनि हो होइन।
तल चाहिँ
हजुर हजुर।
तर एभर ट्रस्ट त
हामी जुन रूपमा अगाडि बढिराख्नु भएको छ तपाईँ, तर
हजुर।
त्यो काठमाडौँ
यो दुनियाँमा टिकिरहनका निमित्त चाहिँ तपाईँले आफूलाई कसरी मेन्टेन गरिरहनु भएको छ?
एभर ट्रस्ट हो कि जति एट्रेस
अब त्यस्तो गाह्रो चाहिँ छैन होइन। अब जस सबैले देख्नु भएको छ म डान्स गर्छु भने पछाडि अब उहाँहरूले फोन गर्नुहुन्छ, अनि
त्यही भए पनि
ट्रस्ट भएन
अब यस्तो यस्तो आइरहेको छ भिडियोको लागि केही अफरहरू गरिराख्नुहुन्छ, अनि म त्यसरी नै आएको।
तर नेपाली र एभर ट्रस्ट त
खासमा कसैलाई अब हुन्छ नि मलाई भिडियो खेलाइदिएँ आउँ भनेर चाहिँ म त्यसरी आएको होइन।
एकछिन हेर्नु।
शशिकला माझी विद्यार्थी चाहिँ हो कि होइन म्युजिकको?
एकदम विद्यार्थी नै हो।
कहाँ सिकिरहनु भएको छ?
म कृष्ण फिल्ममा।
कृष्ण फिल्म्स प्राली।
हजुर
त्यहाँ चाहिँ तपाईँले डान्स सिक्दै हुनुहुन्छ।
हजुर, एकदम डान्स
स्याबास, कति भयो?
6 महिना समथिङ।
6 महिना समथिङ सिकिसक्नु भएको छ। अब सानैदेखि तपाईँ राम्रो नाच्ने मान्छे होइन, हामीले चिनेअनुसार अब अहिले त पब्लिकले पनि मजाले चिनिराख्नु भएको छ, तपाईँलाई हेरिराख्नुहुन्छ।
हजुर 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 हजुर
अनि अब तपाईँ म्युजिक भिडियोमा मजाले छाइराख्नु भएको छ, तपाईँ एक्टिङ पनि गर्नुहुन्छ।
हजुर। अलिअलि मलाई त्यति धेरै चाहिँ आउँदैन होइन, एक्टिङ गर्नु सक्छु तर बोल्न चाहिँ सक्दिनँ, त्यही हो।
तपाईँको यो रङ्गिन दुनियाँको पनि विधा छ नि, आफ्नो आफ्नो विधा।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो विधामा चाहिँ अलिकति रुचि हुन्छ, रुचि बढ्छ?
मलाई त त्यस्तो भन्दा नि डान्स नै सबसे।
डान्समा पनि अब म यो खालको हो भन्ने कुरो होला, अथवा एक्टिङ गर्दा अथवा कुनै फिल्ममा रोल दियो भने पनि होइन, कुनै फिल्ममा रोल दियो भने पनि मलाई यस्तो खालको क्यारेक्टर चाहिँ सुट गर्छ, यसरी यसमा चाहिँ म वेल पर्फर्म गर्न सक्छु भन्ने त्यस्तो कुनै छ?
मेरो फ्रिडम डान्स नै हुन्छ जस्तो।
त्यो डान्स नै हो।
हजुर
अब अलिकति हामी कुरा गर्छौँ, तपाईँलाई केही समय अगाडि लगभग 3 हप्ता समथिङ चान्चुन भयो होइन, तिमी मन पर्यो, एउटा चर्चित पत्रकार, राम्रो अनलाइन पत्रकार कमल फुयालले त्यो गीत होइन तपाईँलाई यहाँनिर अवसर दिनुभएको थियो।
हजुर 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 हजुर
उहाँसँग काम गर्दाखेरिको अनुभव सुनौँ न, कस्तो लाग्छ?
हेर्न माया नगर्छ
कमल फुयाल कस्तो खालको मान्छे हो, कस्तो लागिरहेछ तपाईँ उहाँसँग काम गर्दा?
हजुर। म उहाँदेखि नै एकदम खुसी छु, किनभने उहाँले यति धेरै सपोर्ट गर्नुहुन्छ।
तपाईँको ड्याड महँगो हो किन? ल ल ल देखियो ल
अब हुन्छ नि कति मान्छेहरूले अब केटी मान्छेसँग यस्तो लाइनमा हिँड्दाखेरि नराम्रो बोल्ने हुन्छ, तर मलाई आफ्नो छोरी जसरी बहिनी जसरी नै रेस्पेक्ट गरेर राम्रोसँगले बोलेर जो साथ
त्यसलाई ल
दुईजना
दिनुहुन्छ खुसी लाग्छ मलाई एकदमै।
फेरि
जस्तो के लाग्छ अब कमल फुयालसँग आगामी श्रृङ्खलाहरूमा, आगामी अपकमिङ डेजहरूमा पनि तपाईँले काम गर्दै कर्म गर्दै जानुभयो भने कतिको सहजता महसुस गर्नुहुन्छ अरू ठाउँमा भन्दा, अन्यत्र भन्दा?
यहाँ मैले भने उसले चाहिँ के गर्ने
म एकदम फ्रिडम सोच्छु उहाँको लागि।
अर्को हेर त, अर्को हेर त,
उहाँले जति मलाई अवसर दिनुहुन्छ नि उहाँको लागि म फुल टाइम नै दिन सक्छु। फ्रिडम पनि हुन्छ, किन अरू ठाउँमा नहुन नि सक्छु म त्यसरी होइन।
सुत्नु
अरूले कस्तो सोच्छन् त्यो उहाँहरूको आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर कमल फुयाल सरसँग चाहिँ म
दिनु है राख त्यो
संसार
एकदम धेरै फ्रिडम भएर खेल्न सक्छु।
बन्द गरेर भन।
आउनुहुन्छ र
यहाँ कहाँ
तिमी मन पर्यो गीतको बोल छ,
हजुर
भोलि दिनु भयो भने
तर गीत सुनिरहँदाखेरि अथवा म्युजिक भिडियो हेरिरहँदाखेरि असाध्यै राम्रो लाग्छ, हेरिरहन मन लाग्छ होइन।
मैले फोन गरेपछि
हजुर।
यो गीत, यो भिडियोको डाइरेक्सन चाहिँ कसले गर्नुभएको अलिकति बताइदिनुहोस्।
तिमीले के भन्नु
उहाँले नै हजुर, कमल सरले नै गर्नुभएको हो।
कमल सरले नै गर्नुभएको। जस्तो यो गीत तिमी मन पर्यो भन्ने गीतको बोल त्यो टाइटल सुन्दै अलिकति मजाको छ होइन, यो प्रेम र प्रणयका कुराहरू छन्।
हजुर हजुर।
तपाईँलाई नै रोज्नुको कारण चाहिँ के होला, के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
हामी अहिले अब कस्तो भने मेरो क्लोज थियौँ होइन, अब बोलिरहेको थियो। अब उहाँले नि अब कस्तो मान्छे मन पराउँछ भन्नाले हुन्छ नि हरेक कुरा सेयर गर्ने, राम्रोसँगले बोल्ने भएपछि जसले अभियसली मन पराउँछ नि त, त्यही हो, अरू त केही होइन।
न त कहाँबाट खिचेको यो?
अब आगामी दिनहरूमा तपाईँको म्युजिक भिडियो त असाध्यै व्यस्त हुनुहुन्छ, एकपछि अर्को गर्दै अनवरत
हजुर
कसको
आइरहेछ, हेरिराख्नु भएको छ दर्शकहरूले होइन।
हजुर हजुर।
अब चाहिँ म्युजिक भिडियोबाट अलिकति अपग्रेड भएर, जम्प भएर सिरियलतिर, टेली श्रृङ्खलातिर अथवा ठुलो पर्दाको मुभीहरूतिर पनि जाउँ भन्ने त्यस्तो मनमा छ कि छैन अहिले?
यहाँ एकजना सुविधा होइन, मेरा पान्छु
जो सर्ट मुभीको लागि चाहिँ एकदमै रेडी छु। अब मुभीकै लागि चाहिँ अलिकति कस्तो भने टाइम पनि दिन सक्दिनँ होला जस्तो पनि लागिरहेको छ। अनि भन्न त भनिरहनु भएको थियो कि मुभीको लागि पनि, तर मैले
के
बोल्दिनँ
फुल टाइम चाहिँ दिन सक्दिनँ जस्तो लागिरहेको छ।
टाइम चाहिँ किन दिन नसक्ने?
यो यो थप्पर नै भोलि बस्छ भाइ, माया हुन्छ।
मुभी ठुलो पर्दाको फिल्ममा खेल्न त सबैजना लालायत हुन्छन्।
म त्यस्तो माया बानी परेन कि चाहिँ
अहिले 500-600वटा म्युजिक भिडियो खेलेको र एउटा मुभी खेलेको इक्वल हो भनेर सबैले भन्ने गरिरहँदाखेरि तपाईँले चाहिँ यसो भन्नुभयो किन?
हजुर।
ऊहरू कहाँबाट कहिले हाल्नु
कस्तो भन्नु,
अलिकति रमाइलो छ होइन, यस्तै छ। अब आफ्नो पारिवारिक
आफ्नो
कहिले हाल्नु
कुराहरू पनि।
आफ्नो सोच हुन्छ नि त, अनि त्यही भएर पनि हो।
लगाइहाल्नु ऊ घरमै हो, अहिले आएको घरमा हुन्छ त।
खासमा मलाई फुल मुभीको लागि चाहिँ नै लाग्छ मलाई।
गएको सानो
खासमा टाइम दिन पनि सक्दिनँ। अब म पनि यहाँ काम गरिरहेको छु, बसिरहेको छु। अनि सर्ट मुभीको लागि चाहिँ म एकदम रेडी छु, त्यही हो।
जस्तो पछिल्लो समय तपाईँले तिमी मन पर्यो, हाम्रो एउटा कुशल पत्रकार होइन, अनलाइन पत्रकार कमल फयाल सरको तपाईँले त्यो गीत गरिरहँदाखेरि बाहिर पब्लिकको प्रतिक्रिया
हजुर,
एक क्लास
फेस टु फेस प्रत्यक्ष चाहिँ कस्तो पाउनु भयो?
जस राम्रो।
फ्यानहरूले पनि भेटेर धेरै गुणगान गाए होलान् अथवा यसो गर्नुपर्छ उसो गर्नुपर्छ त्यस्तो केही भन्नुभएको छ?
हजुर हजुर हजुर, भन्नुहुन्छ, अझै प्रगति गर्दै जानु, राम्रो भएछ भन्नुहुन्छ, त्यही हो।
ए कमल सोम भन्ने होइन।
अब अलिकति हामी पारिवारिक पृष्ठभूमिको कुरा गरौँ। मकवानपुरको हेटौँडालाई कहिलेतिर छोडेर तपाईँले काठमाडौँमा आएर स्ट्रगल थाल्नुभयो?
हजुर, म 68 सालदेखि काठमाडौँ आएर बसेको छु, एसएलसी दिए पछाडि।
एसएलसी सकेर तपाईँ काठमाडौँ आउनुभयो।
हजुर,
अनि काठमाडौँ आइसके पछाडि तपाईँ फर्दर स्टडीको लागि आउनुभएको हो कि रङ्गिन दुनियाँमै एउटा सुनौलो नौलो सपना देखेर त्यो सङ्गालेर आउनुभएको?
दुइटै।
दुइटै।
अँ।
भनेपछि अहिले एकाडेमिक क्वालिफिकेसन चाहिँ के फुल स्टप लागेको हो, पूर्णविराम?
एकदम पूर्ण विरामै लागिरहेछ।
अब तपाईँ मलाई सोध्न मन लाग्यो, पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
जस सानो क्लासमा चाहिँ राम्रो थियो होइन, जस अनि बढ्दै गयो, त्यस्तै हो, सबै कुरा मिक्स हुँदै गयो क्या।
आयुसँगै कर्मले पाएको भइरहँदा चाहिँ अब त्यो पढाइमा पनि त्यस्तै आयो।
हजुर
अनि विशेष रुचि चाहिँ रङ्गिन दुनियाँमा, मोडलिङकै दुनियाँमा केही गर्छु भन्ने तपाईँको सानैदेखि सपना।
हजुर हजुर, एकदम।
अब यो दुनियाँमा आइसके पछाडि धेरै चुनौतीहरू पनि छन्। यो अहिले त झन् एकदमै आधुनिक मार्केट, अत्याधुनिक मार्केट, कम्पिटिसन छ।
हजुर।
आफूले आफूलाई स्थापित गर्न तपाईँले कसरी ब्यालेन्स गरिरहनु भएको छ त अहिले?
अब जस सपोर्ट हुन्छ नि, सपोर्ट गर्ने साथ दिने मान्छेहरू सँगै छन्, साथ दिए पछाडि त त्यस्तो गाह्रो पनि छैन जस्तो लाग्छ मलाई।
अब यो पछिल्लो चरणमा तपाईँको तिमी मन पर्यो भन्ने भिडियोकै बारेमा अझ विशेष जोड्न मन लाग्यो मलाई होइन।
हजुर हजुर
जस्तो एउटा कुशल पत्रकार कमल फुयाल सरले तपाईँलाई तिमी मन परमा दिनुभयो, यहाँभन्दा अगाडि पनि तपाईँहरूले उहाँसँग धेरै त्यो प्रोजेक्टहरू कामहरू गरिराख्नु भएको छ। उहाँ एउटा आफैमा एउटा स्थापित एउटा कुशल पत्रकार हुनुहुन्छ होइन।
हजुर हजुर
राम्रो मान्छेको छारीमा आइसके पछाडि अन्यत्र काम गरे भन्दा उहाँसँग काम गर्दाखेरिको तपाईँको सहजता चाहिँ त्यो चाहिँ मैले जान्न मन लाग्यो कि।
हजुर। होइन, म एकदम खुसी छु कमल फुयाल सरसँग होइन। जति फ्रिडम भएर म घरमा आफूले हिँड्छु डुल्छु खान्छु नि, म उहाँसँग पनि त्यसरी नै फ्रिडम भएर क्या हुन्छ नि हरेक कुरामा क्या, आफ्नै अब कस्तो भन्नाले दिदी बहिनी आफ्नो छोरीहरूसँग जसरी बोल्नुहुन्छ नि उहाँ त्यसरी नै मसँग पनि बोल्नुहुन्छ, रेस्पेक्ट गरेर जस आफ्नो ठान्नुहुन्छ, खुसी लाग्छ। त्यस्तो अप्ठ्यारो फिल खालको कुनै पनि शब्दहरू बोल्नु हुँदैन।
भनेपछि यो म्युजिकको फिल्डमा, यो रिदमिङ संसारमा मात्र उहाँले सपोर्ट गर्नुभएको, साथ दिनुभएको हो कि अरू बेला पनि तपाईँलाई उहाँले होस्टेमा हैँसे गरिरहनु भएको छ?
हजुर, खासमा चाहिँ म्युजिक भिडियोमा पनि सपोर्ट गर्नुहुन्छ, जस अरू कुरामा पनि सपोर्ट गर्नुहुन्छ एकदम।
भनेपछि मान्छे मनकारी हुनुहुन्छ, फ्रेन्डली लाग्छ।
हजुर, एकदम खुसी लाग्छ।
अनि उहाँको यो तिमी मन पर्यो भन्ने गीत उहाँको पनि एउटा कुशल पत्रकार हुँदाहुँदै अहिले भनेको पछिल्लो समय मान्छे वान म्यान भन्ने आएको छ होइन, त्यसपछि बहुआयामिकता भन्ने कुरो आएको छ।
हजुर
त्यही भएर उहाँले पनि एउटा पहिलो गीत ल्याउनु भएको छ, तिमी मन पर्यो, तिमी मन पर्यो भन्ने गीत सुनिरहँदाखेरि असाध्यै कहिलेकाहीँ चाहिँ त्यो कता कता हराउन मन लाग्छ क्या होइन।
हजुर हजुर,
अनि तपाईँले त्यो म्युजिक भिडियो गरिरहँदाखेरि, तपाईँले मोडलिङ गरिरहँदाखेरि चाहिँ तपाईँलाई साँच्चै नै भन्नुपर्दा कस्तो लागिरहेको छ यो गीत, यो म्युजिक भिडियो गर्न पाउँदा?
एकदम खुसी छु। उहाँको पनि फर्स्ट गीत हो होइन, अनि उहाँलाई पनि खुसी छ, म पनि जस खुसी लाग्छ मलाई। उहाँले फर्स्टमै मलाई नै प्राथमिकता दिनुभयो होइन, उहाँको फर्स्ट हो नि त।
मैले अघि नै सोधिसकेँ, जस्तो यति धेरै रङ्गिन दुनियाँमा यति धेरै मान्छेहरू झाँगिएका मान्छेहरू पनि छन् होइन, र कति धेरै मान्छेहरू पनि तपाईँ जस्ता अथवा तपाईँभन्दा तपाईँ सरहका अथवा अलिकति स्थापित भइसकेकाहरू अथवा अलिकति कनिष्ठहरू पनि यो दुनियाँमा आउन चाहिँ लालायित हुन्छन् होइन, तर तपाईँलाई नै रोज्नुभयो उहाँले, के भन्नु?
हजुर हजुर, यस्तो कसरी रोज्ने भन्नाले त्यस्तो रोज्नलाई नै सबै कुरो आवश्यक हुँदैन नि त, कस्तो रोजाइ भन्नु पर्नु भयो होइन।
स्याबास, मैले भनेकै यो गीतको लागि चाहिँ तपाईँलाई रोज्नुभयो, तपाईँलाई चुन्नुभयो। आखिरमा तपाईँको कलाकारिता हेरेर उहाँले त्यो तपाईँलाई लिनुभएको हो कि तपाईँलाई के लाग्छ, अथवा तपाईँको पारिवारिक इन्टरनल त्यस्तो केही कुराहरू छ कि भन्ने कुरो?
अनि मसँग पहिला पनि भिडियो जस पहिला भन्दा डाइरेक्टर गर्नुभएको थियो उहाँले, त्यही अर्को भिडियोको जस कला, मेरो कला देखेर उहाँले सपोर्ट गर्नुभयो, माया गर्नुभयो, फेरि अनि उहाँको आफ्नो युजको लागि मलाई प्राथमिकता दिनुभयो, खुसी छु त्यही।
के छ भन्छ क्या? छ नि त, एक दुईजना कति
शशिकलाको कला राम्रो लाग्यो कमल फुयाललाई, त्यसपछि तिमी मन पर्यो होइन?
हजुर। हजुर।
साँच्चै नै मन पराएर राख्नुभएको रहेछ, खुसी लाग्यो। मैले जान्न चाहेको यही हो, तपाईँले धेरै अडियन्सको, दर्शकहरूको, तपाईँको फ्यान फलोवर्सहरूको माया नै पाइराख्नु भएको छ। अहिले पछिल्लो समय एकपछि अर्को गर्दै व्यस्त पनि हुनुहुन्छ होइन?
हजुर।
तपाईँको साङ्गीतिक जीवनको हामी एकदमै प्रगतिको होइन, उन्नतिको, समुन्नतिको हामी कामना गर्छौँ।
हजुर।
अब अन्त्यमा केही छ मैले सोध्न छुटाएका कुरा र तपाईँले भन्नै पर्ने कुराहरू केही छ तपाईँका फ्यान फलोवर्सहरूलाई?
धन्यवाद। हजुर। हजुर, म के भन्छु भने म जस्तै कलाकारहरू धेरै छन् होइन, र अब सबै मान्छेले एउटै सोच्दैन, नेगेटिभ सोचिरहेको हुन्छ प्रायः मान्छेहरूले, तर त्यस्तो नसोचोस् भन्ने चाहन्छु म। सबै मेरो फ्यान फलोइङ जति पनि हुनुहुन्छ, हेर्दै बस्नुभएको मेरो साथीहरूलाई पनि के भन्नुहुन्छ भने कलाकार एउटा नराम्रो चिज होइन, त्यसलाई कहिले पनि नेगेटिभ सेन्सले नहेरिदिनु होला, किनभने सबै मान्छे एउटै हुँदैन, सोच फरक, काम कुनै पनि नराम्रो छैन, तर मान्छेको सोच चाहिँ फरक छ, त्यति मात्र हो, अरू त केही होइन।
कति राम्रो कुरा गर्नुभयो। सुन्दरता सुन्दर वस्तुमा होइन, तपाईँको आँखा र हेराइमा भर पर्छ भन्छु होइन?
हजुर।
जस्तो अब अन्तिममा अब चाहिँ शशिकला माझीलाई हामीले कस्तो म्युजिक भिडियोतिर अथवा केमा देख्छौँ? सिरियलतिर पनि कुरा गर्दै हुनुहुन्थ्यो अघि,
हजुर, सिरियलमा भनिरहनु भएको थियो, अब जस्ट सर्ट मुभीमा देख्नुहुन्छ अफकोर्स।
अब देख्नुहुन्छ, त्यसको लागि मजाले होमवर्क गरिराख्नु भएको छ।
हजुर। हजुर, एकदम।
ल, खुसी लाग्यो यहाँसम्म आउनुभयो, यति गजबको संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हजुर, हस्, thank you.